खातेनीलाई चित्त बुझ्यो अरे, त्यसलाई अझै त्यसलाई चित्त अझ मलाई साइबर लाउने अरे। त्यो राडीले चाहिँ म दुनियाँ केटालाई चाहिँ युज गरेर, ल बरु मैले मेरो पैसा केटाहरूले खाइदिएको होला क्या, तर दुनियाँ केटालाई चाहिँ युज गरेर मैले पैसा कमाएर क्या, ब्ल्याकमेल गरेर यार, बच्चा हो केटाकेटी हो र मैले ब्ल्याकमेल गरेँ। त्यो त्यहाँ बोलेर त्यसले भुकेको जस्तो सजिलो छ, नेपालमा आएर त्यसले जहाँ कुन कुन ठाउँमा लगेर मलाई उभाउँदो रहेछ, म उठ्न तयार क्या। एक बोलेछ 10वटा बोलिदिन्छु साले। झन् यहाँ काठमाडौँमा भएको होइन नि त, आज त्यसलाई म खोजी खोजी नि भिडियो बनाइ बनाइ क्या, मिल्लै मिल्लै कतिलाई हेप्न सकेको यार। अझ राई लिम्बू, राई लिम्बू यार, राई लिम्बूले त त्यसको बाउको के खाइदिएको छ? मलाई त्यस्तो रिस उठेको होइन आज त। म फेरि ठ्याक्कै त्यो भिडियो नि राई लिम्बू, राई लिम्बू, राई लिम्बू पादेर उडाइदिनु पर्ने त्यसको कुरा त। सही किन कुरा गर्नु मेरो पास्टको कुरा त्यसलाई? जो त्यसले जसको उयो गरेको छ त्यसकै कुरा गर्ने हो क्या। फेक आइडीबाट नआइज न प्लिज, फेक आइडीबाट आएर मसँग दुश्मनी लिनु नआइज क्या। यसरी नै रियल आइडीबाट आइज, जति जुत्छेस् त्यति जुत्छु म। जति तैँले जति रिप्लाई दिन्छस् त्यति रिप्लाई दिन्छु, त्यतिसम्मको क्षमता छ क्या। किनभने जति चुप लागेर बस्छ त्यति हेप्ने रहेछ यार। त्यसले भन्यो, त्यसले भनेर ठुलो भएन, आफूले सहेर सानो भएन भनेर बसेर के हुनेवाला छैन यहाँ। जतिखेर पनि राई लिम्बू भनेको छ, जतिखेर पनि तोकेको छ, जतिखेर पनि आफूभन्दा ठुलो मान्छेको नाम लिएको छ। ए हर्क साम्पाङको ठाउँमा पुग्न सक्छ त्यो झारेनी? कति चाहिँ भुकेको थियो, कति चुप बस्नु हो साथीहरू। सबैको आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो इज्जत हुन्छ यार, सबैको आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो पार्ट हुन्छ, सबैको आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो दुःख हुन्छ। त्यसलाई कसले चलाउनु गएको जत्तिकै, त्यसलाई कति नै कसले के भनेको जत्तिकै साला नाक र मुख एकै ठाउँ परेको छ, भुकेको छ है। अनि हेल्प गर्न चाहनुहुन्छ भने म्यासेज गर्नु, मैसँग जोडिनु, अथवा विश्वास लाग्दैन मैसँग जानु। संस्थामा गएर चाहिँ यो बेलै हो हामीले साथ सपोर्ट गर्ने, यो बेला हो सकेको हेल्प गर्ने। मान्छे भइसकेपछि धर्म कमाउनुपर्छ, मान्छेको नराम्रो चिताउनु हुँदैन। मान्छेको यो बेलै हो आफूले जति सक्दो त्यति गर्ने हो। म त मसँग नहुँदा पनि मैले त गरि नै रहन्छु। बजु र मेरो मामा घरको बजु दिदीबहिनी, ए तपाईँलाई धेरै माया दिदी, thank you so much. सानो सहयोग गर्छु भनेको कसरी गर्ने अरे? मलाई म्यासेज गर्नु, अनि त्यसपछि काठमाडौँतिरै हुनुहुन्छ भने भोलि भेटेर एउटा समूह जस्तै छ क्या हाम्रो चाहिँ। अनि आज चाहिँ हामीले पर्सनल आफ्नो आफ्नोले नै निकालेर गरेको हो। आज चाहिँ हामीले सकेको आफ्नो पर्सनल जति सकिन्छ त्यति गरेको हो। अझै साथीभाइबाट अझै हेल्प त उठाउनै बाँकी छ हामीले। एसएमएस गर्न मिल्छ त? एकचोटि मलाई एसएमएस गर्नु न। अनि अब त्यही त हो नि होइन, अब के भन्नु, सबभन्दा धेरै चाहिँ मेरो भिडियोहरू दिदीबहिनीहरूले हेर्नुहुन्छ। हुन्छ हुन्छ फुच्चीजी, म तपाईँलाई एसएमएसको रिप्लाई दिन्छु नि है, रिप्लाई दिन्छु। सबैको नाम पनि टिप्छु। सो यदि तपाईँहरू हेल्प गर्नै चाहनुहुन्छ भने चाहिँ कति लुगा फाटाहरू पनि प्रायः जस्तो मान्छेहरूले गनाउने गनाउने लगाइरहेको छ अरे, त्यस्तो होइन, जति सक्नुहुन्छ आफूहरूले जति सकेको गर्नु सक्नुहुन्छ त्यति गर्नुपर्छ कि, यति नै गर्नु उति नै गर्नु भन्ने छैन। ओइ lucky boy, fake ID please. म 10वटा पोइ भए पनि, मेरो 20वटा पोइ भए पनि हिम्मत हुने मान्छेले दुई चारवटा पोइ फेर्छ, थाहा छैन। तिमीले मलाई त्यसरी फेक एकाउन्टबाट कमेन्ट नगर्न सक्छौ भने पर्सनलमा झगडा गर्न आऊ क्या, मजा आउँछ झगडा गर्न। यदि तिमी काठमाडौँमै छौ भने लोकेसन पनि पठाऊ, म तिमीलाई भेट्न आउँछु है। जे जे भन्नु छ म त स्वीकार गर्न तयार लाइफमा त पर्सनलमा बोल्न आउनु सक्नु पर्यो नि त। जे भने पनि भइगयो नि लकी बोय। तिमी कस्तो छौ भन्ने कुरा नि, तिम्रो जन्माको आमा बाउको एकचोटि तिम्रो आमाको तस्बिर हेरेर आऊ क्या, थाहा हुन्छ है। तिमी अहिले ब्लकमा छौ ल, फेक एकाउन्ट मान्छेहरूको मेरो यो नयाँ आइडीमा कामै छैन। यो मेरो नयाँ आइडी हो नि त, सबैजनाले फलो गर्नु होला। यो मेरो नयाँ आइडीमा तिमी जस्तो मान्छेको कामै छैन क्या, जाऊ मैले ब्लक हानिदिइसकेँ, बुझिस् नि। मैले भनेँ नि, तैँले एउटा नराम्रो कमेन्ट गर्छस् भने तँलाई 10 जना नराम्रो मान्छेले भन्, मलाई त गाली पचाउने हैसियत छ ममा त। त्यस्तो त्यो यो मान्छेले यस्तो भन्यो नि भनेर टेन्सन लिने यति पनि छैन मेरो मोडमा। यो मेरो रियल आइडी, यो मेरो नयाँ आइडी हो कि म सबैलाई अहिले हेरेर फलो ब्याक दिन्छु है, फलो ब्याक दिन्छु सबलाई अहिले हेरेर। मेरो यो नयाँ आइडी हो नि त, पुरानो आइडी त अझै बाँकी नै छ नि त। फेरि अर्को आइडी लिएर आउँछ। ए बालै छैन, भुक्ने भनेकै साला कुकुरहरू हो नि त। गर्नु परेको केही छैन, देखाउनु परेको केही छैन, बोल्या छ। अझै त्यसले मेरो फोटो भिडियो उठाएर हालोस् न, त्यसलाई त म कुन ठाउँ पुऱ्याउनुपर्छ मलाई मजाले थाहा छ। अरू केटीलाई हेपेको जस्तो, अरू नेपाली दाजुभाइलाई हेपेको जस्तै लाग्छ होला कि त्यो आइमेलाई। साला राई लिम्बू राई लिम्बू, त्यसको म कसम त्यो काठमाडौँमा भएको भए त म कि त्यसलाई त खोजी खोजी कहाँ खोज्नु जान्थेँ होला साला। जस्तै भर्खरै 3-4 दिन भयो होला एउटा शेर्पेनी केटीले मेरो हातबाट कुटाइआएको, त्यो पनि शेर्पेनी पो रहेछ। सहयोग कसरी गर्ने हो, मलाई फलो ब्याक दिनुहोस् न, मलाई म त सहयोग भनेको नि तपाईँहरूले मन खुसीले गर्नु मिल्छ। तपाईँहरूलाई मैले फलो ब्याक दिएको छु, तपाईँहरूले मलाई फलो गरेर तपाईँहरू यदि काठमाडौँमै हुनुहुन्छ भने ठिक छ, हुनुहुन्न भने तपाईँहरूको नाम टिपेर तपाईँहरूले गर्नुभएको सहयोगलाई चाहिँ मैले केही एउटा राम्रो सदुपयोग गरेर चाहिँ मैले त्यहाँ संस्थामा पुऱ्याए चाहिँ रसुवा, नुवाकोट, धादिङसम्म सहयोग पुग्नेसम्म गरेर चाहिँ हामी भोलिदेखि अभियान चलाउने सुरु गर्दैछौँ। त्यही विषयमा चाहिँ तपाईँहरूले जति सकेको सपोर्ट गर्नुहुन्छ, हेल्प गर्नुहुन्छ, त्यो तपाईँहरूको ठाउँमा छ। यति गर्नु, उति गर्नु, यति गर्नुपर्छ भन्ने छैन। आज चाहिँ हामीले अरू साथीहरूलाई नउठाएर आफ्नो आफ्नो व्यक्तिगत आफ्नो पैसाले चाहिँ के कतिसम्म हुन्छ भनेर चाहिँ आज हामीले त्यति गऱ्यौँ। हामीले एक गाडी सामान पठायौँ आज हामी साथीभाइ मिलेर 7-8 जना 9-10 जना मिलेर। अब चाहिँ फेरि पनि गर्न चाहनुहुनेलाई चाहिँ रसुवा, नुवाकोट, धादिङ जता जता पनि अब हिजो बाढीले यस्तो अवस्था पुऱ्याएको छ, सबैजनालाई सपोर्ट गर्न सक्नुहुन्छ, पाउनुहुन्छ। यदि विश्वास हुने मान्छेहरूले यदि कसैले त्यो नेपाल सरकारलाई दिनुहुन्छ भने त्यो सरकारले कति पुऱ्याउँछ के पुऱ्याउँछ त्यो हामीलाई थाहा छैन, तर हाम्रो व्यक्तिगत हामीले जति सक्छौँ हामी त्यति नै रसनपानहरू चाहिँ हामीले आफ्नो व्यक्तिगत उठाएर चाहिँ आज हामीले संस्थामा पुऱ्याएको छौँ। तपाईँहरूले पनि त्यही अनुसार गर्न सक्नुहुन्छ। सिरियसली भन्नुपर्दा हुन्छ हुन्छ हुन्छ, म पनि तपाईँलाई फलो ब्याक दिन्छु, मलाई फलो गर्नुहोस् न। यो मेरो नयाँ आइडी हो। खतरा रिप्लाई दिनुभयो त।